बिहे गर्ने उमेर भएका भाइ बहिनीहरू प्रेम गर्नुभएको छ भने तपाईँहरूको सबै खबर, सबै म्यासेज अब सरकारले सुन्नेछ, हेर्नेछ र जोसुकै माथि पनि यो ब्ल्याकमेलिङ हुने स्थिति छ। श्रीमान् श्रीमती बीच भएका सबै कुरा अब सरकारले हेर्नेछ, सुन्नेछ, टेपिङ गर्नेछ। विदेशमा भएका हाम्रा लाखौँ नेपालीहरू अब घर परिवारसित खुलेर गफ गर्न पाउने छैनन्। सम्माननीय अध्यक्ष महोदय, अब यो विधेयकमाथिको विरोधको सूचना उप संक्षिप्त मन्तव्यको लागि म यहाँ उपस्थित भएको छु। हामी कहाँ के देखियो भन्दाखेरि तीन प्रकारका विधेयकहरू, मैले यसो सोचेको तीन प्रकारका विधेयकहरू चाहिँ हाउसमा धमाधम आइरहेको रहेछ। एउटा चाहिँ त्यो अङ्कुशे राखेर, एउटा चाहिँ नियत राखेर र एउटा चाहिँ अब ज्यानमारै खालको नागरिकलाई मार्ने खालको चाहिँ विधेयकहरू क्रमशः आउँदैछ भन्ने कुराहरू स्पष्टै भएको छ। अब संवैधानिक अङ्गदेखि लिएर राज्यका अङ्गहरू र प्रेसमाथिको अङ्कुशका कुराहरू यसअघि नै हामीले ठाउँ ठाउँमा बहस गरिसकेका छौँ। र नियतिपूर्ण नियति भन्ने विधेयकभित्र त्यो निर्णय हटाएर हेर्नुहोस् के के छ, आफैमा स्पष्ट छ। र यो अहिले चाहिँ संसदमा दर्ता भएको यो नेपाल सरकारले चाहिँ सङ्घीय संसदको पाँचौँ अधिवेशन प्रारम्भ हुने चरणमै राष्ट्रिय सभामा दर्ता गराएको नेपाल विशेष सेवा विधेयक चाहिँ यो एउटा जनमारा खालकै विधेयक हो। र यसका सम्बन्धमा हामी प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेस लगायत सरकारवाला मिडियाहरू र आम नागरिकहरूको चाहिँ यसमा गम्भीर ध्यान आकर्षण भएको छ। सरकारद्वारा अगाडि बढाइएको यस विधेयकले नेपालको संविधानको मौलिक हकले सुनिश्चित गरेका नागरिकको स्वतन्त्रताको हकलाई कुण्ठित गर्नेछ। नागरिकका हरेक सूचनाहरू यहाँबाट चुहावट हुनेछन्, गोपनीयताको हक पनि भङ्ग हुनेछ र समग्र नागरिक स्वतन्त्रतालाई यसले समाप्त पार्नेछ। यस्ता प्रावधान राखी संविधान प्रतिकूल हुने गरी आएका यस्ता विधेयकहरूलाई हामी त्यसलाई स्वीकार गर्न सक्दैनौँ। निरङ्कुश कालरात्रि पञ्चायत विरुद्धको आन्दोलन उत्कर्ष पुग्ने बेला 2042 सालतिर राजनैतिक दलहरूले गरेको प्रजातन्त्र प्राप्तिको आन्दोलनहरूलाई दबाउने रणनीतिका रूपमा खडा गरिएको ऐनलाई अहिले कम्युनिस्ट सरकारले फरक विचार, फरक दल र प्रतिस्पर्धी जोसुकैलाई ठाउँको ठाउँ समाप्त पार्ने रणनीतिका साथ यो विधेयक अघि बढाइएको हो। विशेष सेवा समूह प्रधानमन्त्री मातहत रहनुले नै राजनैतिक आग्रह र पूर्वाग्रह साध्ने नियत स्पष्टै देखिन्छ। केही परिघटनालाई हेर्ने हो भने फरक दलका मात्रै होइन, फरक विचार राख्ने सत्तारूढ दलकाहरूलाई नेताहरूलाई समेत यो विधेयक खतरा पुर्याउँछ र यो लोकतन्त्र विरुद्धको जासुसी पनि हो। विधेयक मार्फत सरकारले प्रतिजासुसी, काउन्टर इन्टेलिजेन्स संयन्त्र निर्माण गर्न लागेको छ। प्रधानमन्त्री मातहतका प्रतिजासुसी संयन्त्र रहनेछ। संयन्त्रलाई रक्षात्मक, प्रतिरक्षात्मक र प्रतिकारात्मक कार्य सञ्चालन गर्ने अधिकार दिन यो विधेयक मार्फत प्रस्ताव गरिएको छ। त्यस्तो संयन्त्रले टेलिफोन, कम्प्युटर, इन्टरनेट जस्ता माध्यमहरूबाट जनताको अधिकारहरूलाई चाहिँ इन्टरसेप्ट गर्ने प्रस्ताव पनि यसमा गरिएको छ। विधेयकका प्रावधानले कुनै पनि व्यक्तिको निजी जीवनमा राज्यको सिधै हस्तक्षेप हुने देखिन्छ। लोकतन्त्रको भर्याङ चढेर निरङ्कुशतातर्फ उन्मुख हुने यो एउटा प्रवृत्ति यसमा स्पष्टै देखिन्छ। तपाईँहरूले लेखेर राख्नुहोस्, म यहीँ भन्न चाहन्छु, जुन नियतिका साथ नेपाल ट्रस्टको ऐन बहुमतका साथ पास गरियो, अहिले त्यसका नतिजा देखेका छन्। त्यस्तै अरू कतिपय ऐनहरू तपाईँहरू हेर्नुभयो भने त्यसका पनि प्रभावहरू अब बिस्तारै आउने क्रम छँदैछ। यो पनि त्यस्तै अर्को प्रकृतिको श्रृङ्खला, खतरनाक श्रृङ्खला हो। अब हामी telephone, mobile, messenger, email, social media लगायत कुराहरूमा कुरा गर्न डराउनु पर्ने दिन आइसक्यो।
श्रीमान् श्रीमती बीच भएका सबै कुरा अब सरकारले हेर्नेछ, सुन्नेछ, टेपिङ गर्नेछ। विदेशमा भएका हाम्रा लाखौँ नेपालीहरू अब घर परिवारसित खुलेर गफ गर्न पाउने छैनन्। बिहे गर्ने उमेर भएका भाइ बहिनीहरू प्रेम गर्नुभएको छ भने तपाईँहरूको सबै खबर, सबै म्यासेज अब सरकारले सुन्नेछ, हेर्नेछ र जोसुकै माथि पनि यो ब्ल्याकमेलिङ हुने स्थिति छ। पत्रकारहरू, संवाददाताहरूले कुनै खोजमूलक समाचार लेख्नुभयो, खोज्नुभयो भने तपाईँहरूले मिडियामा तपाईँको सम्पादकलाई नपठाउँदाखेरि त्योभन्दा छिटो सरकारको संयन्त्रमा यो कुराहरू पुग्नेछ र तपाईँलाई त्यसले चाहिँ हामीलाई अप्रत्यक्ष रूपमा चाहिँ के अरे यो हामी अघोषित सेन्सरसिपको पनि यसले लागू गर्नेछ। तपाईँहरूलाई लाग्ला, यहाँ पनि फेरि कुरा आउला, नेपालको स्वतन्त्रता, सार्वभौमिक सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय स्वाधीनता र राष्ट्रिय हितको रक्षा गर्न तथा राष्ट्रिय सुरक्षा र आन्तरिक सुरक्षा कायम गर्न यो विधेयक चाहिएको भन्ने कुरा पनि आउला। के मुलुक त्यस्तो गम्भीर अवस्थामा पुगिसक्यो? मुलुकमा अहिले सामान्य अवस्था छ कि असामान्य अवस्था छ? के यो विधेयक ल्याउन जरुरत थियो? विधेयक जनता र मुलुकलाई चाहिएको हो कि सरकारलाई चाहिएको हो? अहिले राष्ट्रिय अनुसन्धान विभागले काम गरिरहेकै छ त, किन चाहियो यो विशेष सेवा विधेयक? यो विधेयकमा राखेका प्रावधानहरू एकदम आपत्तिजनक छन्। नेपालले कुनै पनि मुलुकलाई शत्रुका रूपमा हेर्न र व्यवहार गर्न सक्दैन। हामी शान्तिप्रिय नेपाली। सरकारले देशको शत्रुलाई गर्ने व्यवहार आफ्नै नागरिकलाई गर्दैछ। प्रति जासुसी युनिट देशका शत्रुका लागि गर्ने हो। नागरिकले मुलुकका विरुद्ध कुनै गतिविधि गरे भने प्रचलित कानुन बमोजिम पनि त्यसलाई कारवाही गर्न सकिने प्रचलित कानुनहरू अहिले पनि विद्यमान छँदैछ। साइबर ल छँदैछ, मुलुकी फौजदारी लगायतका थुप्रै कानुनहरू छँदैछ, त्यसमार्फत पनि गर्न सकिनेछ। तपाईँहरूले सोच्नु भएको छ नेपाल के अहिलेसम्म यी सबै कुराहरू यी प्रचलित विधेयकहरूबाट, प्रचलित ऐनहरूबाट पनि अपराध नेपालमा भएका छन् छैन? हेर्नुहोस्, लागु औषध, चेलीबेटी बेचबिखन, मानव तस्कर, वन्यजन्तु र अरू ओसार पसार भएका छन् कि छैनन्, भ्रष्टाचार भएको छ कि छैन, हत्या, हिंसा, बलात्कार भएका छन् कि छैनन्, सिमानाको समस्या छ कि छैन, यस्ता तमाम विषयमा अनुसन्धान भएका छन् कि छैनन् अहिले? तपाईँहरू त्यो पनि सोच्नुहोस् कसरी भइरहेको छ। यो हाम्रो कानुनहरू त्यसका लागि पर्याप्त छन् कि छैन भन्ने कुरा छ। हाम्रा कानुन पर्याप्तै छ, अनुसन्धान पनि भएकै छन्, कल डिटेलदेखि लिएर सिसिटिभीदेखि लिएर सबै प्रविधिको प्रयोग अहिले पनि भएकै छ, तर अदालतको अनुमति लिएर यी सब कामहरू भइरहेका छन्। यो विधेयक पारित भएपछि कसैको अनुमति चाहिने भयो नचाहिने भयो अब सरकारलाई ठोक भनेपछि सक्दिहाल्ने, काउन्टर ठाउँको ठाउँमा सक्ने कुरा। पत्रकार, वकिल, कर्मचारी, उद्योगी, व्यापारी, लेख्ने पढ्ने जोसुकैलाई पनि यसले चाहिँ ठाउँको ठाउँमै सक्ने सम्भावना छ। अनि जवाफमा प्रतिरक्षात्मक भन्ने अनि प्रतिकारात्मक भन्ने, ठोक्न लगाउने प्रधानमन्त्री संसदमा आएर गृहमन्त्रीले जवाफ दिने दिन पनि अब धेरै टाढो छैन। यो सरकार कम्युनिस्ट हो, कम्युनिस्ट व्यवस्था होइन। हामीले यो कुरा बारम्बार भनेका छौँ र सम्झाइरहेका छौँ। तसर्थ राष्ट्रिय सभामा प्रस्तुत गरिएको नेपाल विशेष सेवा विधेयक नेपालको संविधानमा उल्लेखित नागरिक स्वतन्त्रता, गोपनीयताको हक लगायत मौलिक हकको प्रतिकूल भएको हुँदा विधेयकलाई तत्काल फिर्ता गर्न यस समय सदन मार्फत जोरदार माग गर्दछु। सरकारले नागरिकको गुप्तचरी गर्ने कानुन हामीलाई मान्ने छैन। संविधानको प्रतिकूल र नागरिकता, स्वतन्त्रता र हित विपरीत हुने यस्ता जन्मारा खालका विधेयकहरू प्रस्तुत नगर्न प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेस सरकारलाई ध्यान आकर्षण गर्छ। धन्यवाद। जय नेपाल।